नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो मैले आज चाहिँ यो पालीको कालको बारेमा चाहिँ यो भिडियो राख्न गइराखेको छु। र अब यसमा चाहिँ यो पाली भाषाको अध्ययन गर्दा यो हामीहरूले त्रिपिटक अन्तर्गत यो बुद्धको उपदेशहरूलाई हामीहरूले यो पाली भाषामा चाहिँ पढ्ने बेलामा अर्थ कस्तो हुन्छ भन्ने आधारमा चाहिँ अलिकति भए नि धारणा चाहिँ थाहा हुने भएकोले गर्दाखेरि यो कालहरूको बारेमा यो भिडियो राख्न गइराखेको छु। र हामीहरूले पनि यो नेपाली व्याकरणमा जस्तै यो वर्तमान काल, भूतकाल र भविष्यकालको बारेमा चाहिँ हामीहरूले पाली यो हामीहरूले साहित्य अर्थात् यो बुद्ध वचनमा चाहिँ पाउन सक्छौँ। र अब यसमा चाहिँ मैले आज यहाँ यो पच धातु, पच भनेको चाहिँ पकाउने भन्ने अर्थ हुन्छ। यो पच धातुबाट चाहिँ हामीहरूले यो कालको बारेमा चाहिँ यो भिडियो राख्न गइराखेको छु। र अब यसमा पहिला हामी बुझ्छौँ यो पुरिस, पुरिस भनेको पुरुष, र यसमा चाहिँ प्रथम पुरिस, मध्यम पुरिस, उत्तम पुरिस, यसरी तीनवटा चाहिँ पुरिस हुन्छ। र अब यसरी हामीहरूले पुरिसको अर्थ चाहिँ नेपालीमा पुरुष हुन्छ। प्रथम भनेको प्रथम है, अनि मध्यम भनेको मध्यम पुरुष, उत्तम चाहिँ उत्तम पुरुष, मलाई जनाउने अर्थतिरको। र अब यसमा चाहिँ हामीहरूले कुरा गर्दै जाँदाखेरि पहिला म वर्तमान काल अन्तर्गत पच धातुको बारेमा धारणा नि राख्ने कुरामा जान्छु। र हामीहरूले सजिलोको लागि चाहिँ यो प्रथम पुरुषमा हामीहरूले अन्तिममा एक वचनमा चाहिँ टी जोडिन्छ भने बहुवचनमा अन्ति शब्द जोडिन्छ। यो चाहिँ बुझ्दा सजिलो। त्यस्तै गरी मध्यम पुरुषमा चाहिँ पछाडि सी जोडिन्छ भने यो बहुवचनमा चाहिँ ठ जोड्छौँ हामी। त्यसै गरी उत्तम पुरुष अर्थात् यो एकजना म भन्ने बुझाउने बेलामा चाहिँ पछाडि मी भन्ने शब्द जोड्छौँ। त्यस्तै बहुवचन गर्ने बेलामा चाहिँ म भन्ने शब्द जोड्छौँ। त्यो अनुसार यो पच धातुमा यो प्रथम पुरुष एक वचनमा जस्तै पचमा टी जोड्यो पचति। र यसमा चाहिँ यो पचतीको अर्थ अब हामीहरूले वर्तमान कालको बारेमा यहाँ चर्चा गरिरहेका छौँ। यसको अर्थ पचती भनेको मतलब चाहिँ पकाउँछ भन्ने शब्द जनाउँछ। यो बुझोस् भनेर चाहिँ यो ब्राकेटमा उसले भात भन्ने शब्द राखियो यहाँ। त्यसै गरी बहुवचनमा चाहिँ पकाउँछन् भन्नु पर्यो भने चाहिँ पचन्ती हुन्छ। त्यसै गरी मध्यम पुरुष, मध्यम पुरुषमा चाहिँ पचसी, यो चाहिँ पकाउँछौ भन्ने अर्थात् तिमी भात पकाउँछौ भन्ने अर्थमा बुझ्नको लागि हामीले यो ब्राकेटमा नि देखाएको हो। र अनि अर्को चाहिँ हामीहरूले यो मध्यम पुरुष बहुवचन गर्ने बेलामा चाहिँ पचथ भन्दाखेरि पकाउँछौ भनेपछि तिमीहरू भात पकाउँछौ भनेर चाहिँ भन्ने अर्थको लागि चाहिँ यो प्रयोग हुन्छ। त्यसै गरी उत्तम पुरुषमा अर्थात् आफूले गरेको काम जनाउने बेलामा जस्तै अब भात पकाएको कुरामा चाहिँ म भात पकाउँछु भन्ने बुझाउनको लागि चाहिँ पचमा मी जोड्दाखेरि पचामी, म भात पकाउँछु भन्ने अर्थमा बुझिन्छ। यो पचामीको अर्थ चाहिँ पकाउँछु भन्ने हुन्छ। त्यसै गरी हामीहरू भात पकाउँछौँ भन्ने अर्थ बुझाउनको लागि चाहिँ हामी पचमा पछाडि म जोड्छौँ, पचाम। यसरी एक वचन हुने बेलामा चाहिँ पछाडि मी जोडिन्छ भने बहुवचन गर्ने बेलामा चाहिँ म जोडिन्छ, पचाम। यसरी चाहिँ हामीहरूले यो वर्तमान कालमा चाहिँ यो पालीमा अध्ययन गर्दाखेरि याद गर्नुपर्ने कुराहरू चाहिँ यसरी, जस्तै अब हामीहरूले जान्छौँ भन्दाखेरि गच्छमा गच्छामि भनेर भन्छौँ। त्यसरी चाहिँ अब जस्तै म बुद्धको शरणमा जान्छु भन्ने बेलामा चाहिँ हामीहरूले यो बुद्धं शरणं गच्छामि भनेर पछाडि चाहिँ यसरी रसोमी रहेको हुन्छ। यो चाहिँ याद गर्नुपर्छ हामीहरूले। र यसरी यो हामीहरूले वर्तमान कालमा चाहिँ जस्तै अब उसले भन्ने अन्तर्गत चाहिँ हामीहरू प्रथम पुरुषमा जान्छौँ र अनि बहुवचन गर्ने बेला चाहिँ उनीहरूले गर्नको लागि चाहिँ अन्ति जोड्छौँ। यसरी सबभन्दा सजिलो उपाय के छ भने प्रथम पुरुषमा चाहिँ ती अन्ति जोड्छौँ, मध्यम पुरुषमा चाहिँ सी र ठ जोड्छौँ, अनि उत्तम पुरुषमा चाहिँ मी र म जोड्छौँ। यसरी वर्तमान कालको वाक्यहरूमा चाहिँ यो क्रियापद, यो अन्तिममा हुने क्रियापदहरूको चाहिँ राख्ने तरिका चाहिँ यसरी चाहिँ हुन्छ। र यसरी यो वर्तमान काल भन्नाले अहिले भइरहेको कुरालाई जनाउँछ भन्ने कुरा चाहिँ प्रायलाई थाहा नै छ र वर्तमान कालको कुरामा चाहिँ हामीहरूले यसरी बुझ्छौँ भने यो अब भूतकालको बारेमा पनि यहाँ चर्चा गरौँ। जस्तै भूतकालमा चाहिँ पच धातु, जस्तै यो पकाउनुको बारेमा चाहिँ अब पकायो भनेर चाहिँ यो पकाइसकेको बारेमा चाहिँ भन्नको लागि भूतकालको प्रयोग हुन्छ पाली साहित्यमा पनि। र अब यसरी पुरुष एकवचन बहुवचन हामीले वर्तमानमा जस्तै नै हो। र यसमा चाहिँ प्रथम पुरुषमा चाहिँ यो हामीहरूले अक्षरलाई चाहिँ साह्रै याद गर्नुपर्छ यो पालीमा चाहिँ। जस्तै अब अपची भन्दा पछि भन्दाखेरि यो रसोमा छ, पछि अपची भनेर यो चाहिँ दीर्घमा छ। यसरी यो चारैवटा शब्दहरू जुन छ यो अपची पछि पछि अपची यो शब्दले एउटै कुरा जनाउँछ। र अब यसमा चाहिँ यसले चाहिँ भात पकायो भन्ने कुरा जनाउँछ। यहाँ उसले चाहिँ यो बुझ्नको लागि राखिएको हो। यहाँ चाहिँ भात पकायो भन्ने शब्द चाहिँ यो चारैवटा शब्दहरूले एउटै अर्थ बुझाउँछ। हामीहरूले चाहिँ यो चारवटा मध्ये जुन शब्द आए पनि यसको अर्थ चाहिँ एउटै हुन्छ। अनि बहुवचन गर्ने बेलामा पनि याद गरौँ, यो हामीहरूले जस्तै अब तिनीहरूले वा उनीहरूले भात पकायो भन्नको लागि चाहिँ अपचिङसु पचिङसु अपचुङ पचुङ, यसरी यो चारैवटा शब्दहरूले के बुझाउँछ त भन्दाखेरि तिनीहरूले वा उनीहरूले भात पकाए भनेर जनाउँछ। यसरी चाहिँ हामीहरूले यो भूतकालमा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यो चारैवटा अपची पछि पछि अपची यो चाहिँ दीर्घ ह्रस्वहरूको अर्थ चाहिँ एउटै नै हुन्छ। यसरी हामीहरूले यो प्रथम पुरुषमा चाहिँ यो भूतकालको गर्ने बेलामा चाहिँ यही नियम भन्ने चाहिँ यसमा छैन, यो अनुसार चाहिँ हामीहरूले गर्नुपर्छ, अर्थात् यो अनुसार चाहिँ अर्थ लाग्छ। अनि मध्यम पुरुषमा चाहिँ अपचो पचो, यसले चाहिँ के बुझाउँछ त भात पकायौ, जस्तै तिमीले भात पकायौ भनेर चाहिँ मध्यम पुरुषमा चाहिँ यो अपचो पचो भन्ने शब्दले अर्थ दिन्छ। त्यसै गरी यसलाई बहुवचनमा तिमीहरूले भात पकायौ भन्ने बुझ्नको लागि चाहिँ यो पच धातुमा अपचिरठ पचित्थ यसरी चाहिँ यो शब्द प्रयोग हुन्छ। र यसरी यो मध्यम पुरुष अर्थात् मध्यम पुरुषमा चाहिँ यसरी प्रयोग हुन्छ। र यो अनुसार चाहिँ हामीहरूले अरू शब्दहरूको पनि प्रयोग गर्नुपर्छ। त्यसै गरी उत्तम पुरुष भूतकालमा प्रयोग गर्ने बेलामा अपचिङ पचिङ, मैले भात पकाएँ भन्नको लागि यसरी अपचिङ पचिङ भन्ने क्रियापदको चाहिँ प्रयोग हुन्छ, लास्टमा यसरी प्रयोग गरिन्छ। र अनि त्यसै गरी मैलेको ठाउँमा अब हामीहरूले भात पकायौँ भन्नु पर्यो भने चाहिँ अपचिम्ह पचिम्ह अपचिम्हा पचिम्हा, यसरी यो भूतकालमा चाहिँ शब्दहरूको प्रयोग चाहिँ अलि बेग्लै तरिकाबाट छ। त्यही भएर यो भूतकालको शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ अलि धेरै नै पालीहरूको अर्थहरू गर्दा र हामीहरूले पाली वाक्यहरू बनाउँदाखेरि साह्रै नै ध्यान दिएर गर्नु पर्दछ। र यो गर्ने क्रममा चाहिँ हामीहरूले यो विभक्तिहरू, कर्ता कर्महरू यो सबैहरूको अर्थ बुझेर मात्रै हामीहरूले अर्थलाई मिलाएर बुझ्न सकिने हुन्छ। र अब यसै गरी म भविष्यकालको बारेमा पनि यहाँ एकछिन भन्न गइरहेको छु। र भविष्यकाल भनेपछि कुनै पछि हुने कामको बारेमा भन्नु पर्यो भने, जस्तै अब म भात पकाउने कुरोमा चाहिँ अब जस्तै म भात पकाउने छु, उनीहरूले भात पकाउने छन्, जस्तै हामीहरूले भात पकाउने छौँ भन्ने शब्दहरू गर्नु पर्यो भने चाहिँ भविष्यकालमा चाहिँ यो पच धातुको अर्थात् पकाउने शब्द जुन अर्थ छ यसको, यो यसकोमा चाहिँ हामीहरूले यसमा पनि पुरुष एकवचन र बहुवचनमा प्रथम पुरुषमा पच्चिसटी, अर्थात् यसमा चाहिँ इस्सती भन्ने शब्द जोड्ने हो। पचमा इस्सती भन्ने शब्द जोड्यो भने के हुन्छ त? पच्चिसटी, अर्थात् उसले भात पकाउनेछ। र अनि आएर बहुवचनमा गर्नु पर्यो भने चाहिँ पच्चिसन्ती, उनीहरूले भात पकाउने छन्। यसरी चाहिँ हामीहरूले पालीमा यो प्रथम पुरुष अन्तर्गत भविष्यकालमा चाहिँ यसरी हुन्छ। र यो बुझ्नको लागि अलि सजिलो उपाय के छ भने हामीहरूले वर्तमान कालको यो माथिको जुन टी, अन्ति, सी, थ, मी, म भनेर हामीहरूले यो तीनवटा पुरुषमा चाहिँ जुन नियम लाग्छ त्यसलाई चाहिँ हामीले पछ्यायो भने यो भविष्यकालमा चाहिँ सजिलोसँग बुझ्न सकिन्छ। कसरी भने जस्तै पचटी पहिला थियो भने चाहिँ यसमा चाहिँ पचमा बिचमा इस थपिन्छ, पच इस्सती, पच्चिसती। यसरी वर्तमान कालको र यो भविष्यकालको एउटै एउटै जस्तै बनिन्छ। जस्तै पचन्ती छ भने यहाँ चाहिँ पच्चिसन्ती। यसरी चाहिँ यो वर्तमान कालको शब्दहरूमा चाहिँ बिचमा चाहिँ इस शब्दहरू चाहिँ जोडेर हामीहरूले भविष्यकालको शब्दहरू बनाउन सक्छौँ वा त्यो अनुसार चाहिँ हामीहरूले अर्थ लगाउन सक्छौँ। र यसरी प्रथम पुरुषमा चाहिँ पच्चिसटी, यसरी बिचमा इस थप्यो, पचटीमा चाहिँ पच्चिसटी। त्यस्तै यो बहुवचनमा पनि जस्तै अब माथि पचन्ती थियो भने चाहिँ यहाँ चाहिँ पच इस्सन्ती गर्दाखेरि पच्चिसन्ती हुन्छ र उनीहरूले भात पकाउने छन् भन्ने अर्थ लाग्छ। त्यसै गरी मध्यम पुरुषमा पच्चिससी, पहिला चाहिँ पचसी थियो यो वर्तमानमा भने मध्यममा पुरुषमा चाहिँ अब यहाँ चाहिँ पच्चिसटी। यसले चाहिँ के बुझाउँछ? तिमीले भात पकाउने छौ भनेको मतलब भविष्यमा पकाउने छौ भन्नाले अहिले पकाएको छैन, पछि पकाउँछौ भन्ने अर्थमा। र त्यसै गरी माथि पच ठ थियो भने चाहिँ यहाँ पच्चिस यो पच्चिसथ अर्थात् तिमीहरूले भात पकाउने छौ भनेर चाहिँ यसरी वर्तमानकै आधारलाई मानेर हेऱ्यो भने चाहिँ यो अलिक ध्यान दिएर हेऱ्यो भने सजिलोसँग बुझ्न सकिन्छ। त्यसै गरी यो भविष्यकालको उत्तम पुरुष एक वचनमा चाहिँ जस्तै पहिला वर्तमानकालमा चाहिँ पचामी थियो भने यसमा चाहिँ अब पच र मीको बिचमा चाहिँ इस मिलाएर गर्दाखेरि पच्चिसामी हुन्छ। र यसरी पच्चिसामी भनेपछि यसले के बुझाउँछ त? मैले भात पकाउने छु भनेर एक वचनलाई बुझाउँछ भने यसैलाई हामीहरूले अब बहुवचनमा गर्ने बेलामा जस्तै अब यो वर्तमानकालमा चाहिँ उत्तम पुरुषको बहुवचनमा पचाम थियो भने चाहिँ यहाँ चाहिँ यो भविष्यकालमा पच्चिसाम अर्थात् हामीहरूले भात पकाउने छौँ भन्ने यसरी अर्थ बुझाउँदछ। र यसरी हामीहरूले यो पाली अध्ययन गर्दाखेरि र पाली वाक्यहरू बनाउँदाखेरि यो काललाई चाहिँ साह्रै नै ध्यान दिनुपर्दछ र कुन शब्दहरूले कुन काललाई बुझाउँछ भन्ने कुराहरूलाई याद गर्नु पर्दछ। र यसरी हामीले सबभन्दा राम्रो तरिका के भने यो वर्तमान कालमा चाहिँ पछाडि टी अन्ति प्रथम पुरुषमा एक वचन र बहुवचनमा, सी ठ मध्यम पुरुषको एक वचन र बहुवचनमा, अनि मी म चाहिँ यो उत्तम पुरुषको एक वचन र बहुवचनमा हुन्छ भनेर सम्झियो भने वर्तमान काललाई राम्रोसँग बुझ्यौँ भने हामीहरूले यो भविष्यकालकोमा चाहिँ यो ठिक बिचतिर इस शब्द हाल्दाखेरि सजिलोसँग बुझ्न सकिने हुन्छ। जस्तै पचटीमा वर्तमान थियो भने चाहिँ पच्चिसटीमा भविष्य, त्यस्तै पचन्तीमा बहुवचन प्रथम पुरुष थियो भने यो भविष्यकालमा चाहिँ पच्चिसन्ति गरेपछि भविष्यकालको बहुवचन हुन्छ। यसरी नै पचसी थियो भने चाहिँ यो भविष्यमा चाहिँ पच्चिसति हुन्छ। त्यसै गरी पचथ बहुवचनमा मध्यम पुरुषमा थियो भने पच्चिसथ यो चाहिँ भविष्यकाल बहुवचनमा हुन्छ। अनि आएर चाहिँ पचामी यो एक वचन वर्तमान कालमा उत्तम पुरुषमा थियो भने भविष्यकालमा चाहिँ पच्चिसामी हुन्छ। त्यसै गरी यो वर्तमान कालमा पचाम भन्ने थियो भने चाहिँ भविष्यकालमा चाहिँ पच्चिसाम भनेर हामीहरूले बुझ्न सक्छौँ। र यसरी पालीको अध्ययन गर्दाखेरि चाहिँ हामीहरूले यो कुराहरूलाई चाहिँ साह्रै नै ध्यान दिएर हेऱ्यौँ भने यो कालहरूको बारेमा चाहिँ हामीले अर्थ लगाउन सक्छौँ भने अनि आएर चाहिँ पुरै वाक्यहरू बनाउने बेलामा चाहिँ त्यसलाई चाहिँ यो कर्ता कर्म यो हामीहरूले विभिन्न विभक्तिको आधारमा चाहिँ यो वाक्यहरूको अर्थ चाहिँ सही रूपमा लगाउन सक्छौँ तथा हामीहरूले चाहिँ वाक्यहरू पनि पालीमा चाहिँ बनाउन सक्ने हुन चाहिँ केही यस भिडियोले मद्दत मिल्ला भन्ने आशा लिएको छु। भवतु सब्ब मङ्गलं। सबैलाई राम्रो होस्, जय होस्, मङ्गल होस्।